भाइ बहिनीहरू, आजको यस कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 3 को मेरो गणित विषयको पाठ 6 मा रहेको स्थानीय संख्यांकन पद्धतिहरूका बारेमा छलफल गर्न गइरहेका छौँ। स्थानीय संख्यांकन पद्धति भनेको हाम्रो आफ्नो क्षेत्रमा कस्ता कस्ता भाषाहरू प्रयोग गरिन्छन् र ती भाषाहरूमा संख्याहरूलाई कसरी लेखिन्छ अथवा कुन लिपिबाट लेखिन्छ र कसरी बोलिन्छ भन्ने बारेमा हामी सानो छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त, एकजना शिक्षकले कक्षामा पढाउँदै हुनुहुन्छ तपाईहरू जस्तै साना साना भाइ बहिनीहरूलाई, र शिक्षकले बोर्डमा एउटा चित्र टाँस्नु भएको छ जसमा स्याउहरू देखिएको छ। उहाँले सोध्नु भएको छ, यहाँ कतिवटा स्याउहरू छन्? अब विद्यार्थीहरूले गनेर जवाफ दिँदैछन्। हेरौँ है त उनीहरूले कस्तो कस्तो जवाफ दिएछन्। एकजनाले 5वटा भन्नुभएछ। अर्कोले हेर्नुहोस् त, यो कस्तो चित्र हो, चिन्नुहुन्छ यो सिम्बल? कोही कोहीले त चिन्नुभयो होला, तर धेरैजनालाई त कन्फ्युज भयो होला है यो के हो भनेर। यो नेवार भाषामा लेखिएको अथवा नेवारहरूको लिपिमा लेखिएको हो र यसलाई पनि 5लाई नै सङ्केत गरेको छ र हामी यसलाई न्या भनेर भन्ने गर्छौँ। अर्को भाइले हेर्नुहोस् त, कतिवटा छ भन्दाखेरि कस्तो फो जस्तो लेख्यो। सबैजनाले रङ भयो त्यो होइन भनेर भन्नुभयो, किनभने जम्मैजनाले त्यो फो हो भन्ने सोच्नुभयो, तर होइन, भाइले आफ्नै भाषामा जवाफ दिइरहेका थिए। आफ्नै भाषा भनेको यो तामाङ भाषामा दिइएको जवाफ हो। तामाङ भाषामा 5लाई सङ्केत यसरी गरिन्छ, जसलाई हामी ङा भनेर बुझ्ने गर्छौँ। अर्कोले भने 5 भनेर भन्नुभयो। यो त विद्यार्थी भाइ बहिनीहरू सबैलाई थाहा छ है। भनेपछि ल हेर्नुहोस् त, हामी एउटै कक्षाभित्र बस्ने साथीहरूमा पनि त विभिन्न जात जाति भाषा धर्म मान्ने रहेछौँ नि त। अनि हामी सबैजनाको आफ्नो आफ्नै के रहेछ, भाषा रहेछ। अनि भाषा अनुसारको सङ्ख्यालाई जनाउने पद्धति पनि त फरक हुँदो रहेछ नि। सबैजनाले 1 2 3 4 5 नै भन्नुहुन्छ अथवा 1 2 3 4 5 नै भन्नुहुन्छ भन्ने त होइन नि। उहाँहरूले पनि आफ्नो भाषामा 1 2 3 4 लाई नै जनाउने गरेर बोलिरहेको हुनुहुन्छ। त्यसले गर्दा यदि हामीले हाम्रो समुदायमा बोल्ने त्यस्ता भाषाहरू बुझ्यौँ भने तपाईँ हामीहरूलाई पनि के हुन्छ, एकदमै सजिलो हुन्छ है। त्यसैले आज हामी चाहिँ स्थानीय सङ्ख्याङ्कन पद्धतिमा हाम्रो चाहिँ कस्ता कस्ता पद्धतिहरू छन् अथवा यिनीहरूलाई चाहिँ 1 देखि 10 सम्म जनाउनका लागि कस्ता कस्ता सङ्ख्याङ्क, यी सङ्ख्याङ्कहरूलाई जनाउनका लागि कस्ता कस्ता लिपिहरूको प्रयोग गरिन्छ भन्ने बारेमा सानो जानकारी मात्रै लिन खोजिरहेका छौँ। तर विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो सबै जान्नै पर्छ, ओहो यति धेरै नचिनेकाहरू मैले जान्नै पर्छ भनेर चाहिँ नसोच्नुहोस् है। यो किनभने अरूले बोलेको बेलामा ए यस्तो पनि त हामीसँग लिपि छ नि त भनेर हामीले बुझिराख्नुपर्ने भन्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यो भने राष्ट्रिय अभिलेखालयबाट लिएको हो। राष्ट्रिय अभिलेखालयले हाम्रो पुरातात्विक वस्तुहरूको अभिलेख राख्ने काम गर्छ, यो त तपाईहरूलाई थाहा छँदैछ र त्यहीबाट लिएको हो यो सोर्स, जसमा हेर्नुहोस् त एउटा देवनागरी लिपि भनेको छ। देवनागरी लिपि त तपाईँ हामी सबैलाई थाहा छ, किनभने हामीले त एक कक्षादेखि नै पढ्दै आइरहेछौँ त। के रे भन्नुहोस् त, देवनागरी लिपिमा कसरी पढिन्छ रे? गुड, सही भन्नुभयो। 1 2 3 4 5 6 7 8 9 10, जुन हामीले बोलीचालीमा बोल्ने गर्छौँ नि, त्यो भाषा नै के हो त? देवनागरिक भाषा हो। अनि अर्को हेर्नुहोस् त, नन्दीनागरी, योमा चाहिँ 1 देखि 10 सम्मलाई कसरी जनाइदो रहेछ हेर्नुहोस् न। एकलाई त एक जस्तै नै लेखिदो रहेछ, दुईलाई पनि दुई जस्तै लाग्यो, 3 4 सम्म मिल्यो, तर 5 त हेर्नुहोस् त कस्तो चिन्ह रहेछ। यो चिन्हहरू चाहिँ तपाईँले मैले यहाँ देखाइरहेको हेरेर ए नन्दीनागरी भन्ने पनि हामीसँग एउटा लिपि रहेछ, त्यो लिपिमा चाहिँ 1 देखि 10 सम्मलाई यसरी जनाइदो रहेछ भनेर हेर्नुहोस् है त। अनि त्यस्तै हेर्नुहोस् त अर्को लिपि के पनि रहेछ, ब्राह्मी। यो ब्राह्मी लिपिमा फेरि हेर्नुहोस् न, 1 भनेको त तेर्सो एउटा धर्सो रहेछ, त्यो धर्सो देख्यो भने 1 भनेर बुझ्नुपर्ने रहेछ नि त। अनि दुईटा धर्सो देख्यो भने हामीले के बुझ्ने रहेछौँ, 2 भनेर बुझ्ने रहेछौँ अथवा 2 भनेर बुझ्ने रहेछौँ। यसरी नै तिनवटा धर्सो छ। अब यो हेर्नुहोस् त, ला यो त चिन्नु भएन नि त है। हो त, यो अब हामीले सबै क्षेत्रमा बोलिने भाषा हामीले सबै बुझ्छौँ भन्ने त छैन नि, तर पनि हामीलाई के चाहिँ थाहा हुनुपर्छ भने हाम्रो देशमा कस्ता कस्ता लिपिहरू प्रयोग भइरहेका छन् भनेर कम्तीमा थाहा चाहिँ हुनुपर्छ नि त। त्यसले गर्दा हेर्नुहोस् न कति नौलो नौलो लिपिहरू छ। यो भनेको 5 रहेछ। अब त्यस्तै गरी अर्को ब्राह्मी त हामी भर्खरै कुरा गर्दै थियौँ है। अर्को के रहेछ? पूर्व लिच्छवी। यसमा 1 भनेको एउटा धर्सो नै रहेछ, 2 भनेको फेरि यो दुईटा धर्सो जस्तो, 3 पनि सोझो पनि छैन हेर्नुहोस् न। यसरी नै 4, 5, 6, 7, 8, 9, 10लाई कसरी जनाइन्छ भनेर यहाँ देखाइएको छ। अनि अर्को हामीसँग छ उत्तर लिच्छवी, यो पनि एउटा लिपिको हो। अनि यो लिपिमा चाहिँ 1 देखि 10 सम्मलाई कसरी जनाइन्छ? सबैजना कस्तो रमाइलो पनि छ नि हेर्नुहोस् न, नौलो नौलो अक्षर देख्दा रमाइलो लागिरहेको छैन त? हो, हेर्नुहोस् है कस्तो कस्तो पनि लिपि हुँदो रहेछ। तपाईँ हामीले त युज गरेका छैनौँ, तर कोही कोहीले त युज गर्नु भएको छ नि त, त्यसले गर्दा हेर्नुहोस् है। अनि अर्को छ किराँत। किराँतहरूको यो यसमा हेर्नुहोस् न, यो तर्कुले ऊ भन्छौँ नि हामी, त्यस्तै जस्तो चाहिँ 1 हुँदो रहेछ। यो माथिपट्टि यस्तो दियो भने 2 हुँदो रहेछ, यस लेखियो भने 3 हुँदो रहेछ। अब यस्तै गर्दै उहाँहरूका आफ्ना भाषा पनि हुन्छन्, फेरि उहाँहरूले यसलाई कसरी बोल्नुहुन्छ हामी त्यतापट्टि जाँदैनौँ। खालि हामीले 1 देखि 10 सम्मलाई कुन लिपिबाट अथवा कस्तो सङ्केतबाट जनाइएको छ भनेर हामी यहाँ सङ्केत हेर्दैछौँ। रञ्जना लिपि भनेको नेवारहरूले नै युज गर्ने लिपि हो, त्यसलाई पनि यहाँ 1 देखि 10 सम्म देखाइएको छ। अर्को छ भुजीमोल। यो भुजीमोल भन्ने लिपिमा पनि हेर्नुहोस् न 1 देखि 10 सम्मलाई कस्तो युनिक युनिक सङ्केतले जनाइरहेको देखेका छौँ, तर 10लाई भने 10 जस्तो रहेछ है। कुनै कुनै अङ्क चाहिँ हामी सबैको मिल्न जाँदो रहेछ। अनि नेवारी, रञ्जना पनि नेवारी नै हो। यो नेवारी पनि किन दुईटा भन्यो भने रञ्जना चाहिँ पहिलेदेखि चलिआएको, हामीले यो पुराना मन्दिरहरूतिर गयौँ भने पनि त्यहाँ लेखिएको देख्छौँ कि रञ्जना लिपि। यो नेवारी भाषा चाहिँ नेपाल भाषा हो, जसलाई यहाँ हेर्नुहोस् त 1 2 3 4 गर्दै जनाएको 10 सम्म राखिएको छ है। अनि मैथिली भाषा, यो त तपाईँ हामीले सुनि पनि रहेछौँ नि त है। अनि मैथिली भाषाको पनि आफ्नै रहेछ त सङ्केत। ल हेर्नुहोस्, यस्तो लेख्यो भने 1 हुँदो रहेछ, 2 3 4 भनेको चाहिँ हाम्रो जस्तै नै रहेछ, तर 5लाई त फरक रहेछ नि त। यसरी नै 6 7 8 9 10 हेर्नुहोस् त कति फरक फरक सङ्केतले जनाइएको छ। अनि यो तिब्बती भाषा हो। विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्यो कुनै? ल हेर्नुहोस् त, हामी एउटै देशमा बसेर पनि हामीले एकअर्काको भाषा त बुझेका रहन्छौँ, यतिसम्म कि यति धेरै लिपि हुँदो रहेछ भन्ने पनि त हामीलाई थाहा थिएन नि त है। तर तपाईँहरूले ओहो म्याम यति धेरै लिपि कसरी सम्झिने भनेर चाहिँ नसोच्नुहोस् नि, यो हामीले सबै सम्झिनुपर्छ भन्दा पनि तपाईँहरूको आफ्नो एरियामा कुन चाहिँ जात जाति अथवा भाषाभाषीको बाहुल्यता छ, बढी मान्छेहरू बस्नुहुन्छ, त्यो मात्रै जान्दा पनि हुन्छ। हामीले त यो त खालि ज्ञानको लागि मात्रै हेरिरहेका छौँ। ल हेर्नुहोस्, यहाँ तिब्बती भाषाको अघि मैले उता पनि देखाएको थिएँ। अनि तिब्बतीकोमा चाहिँ यो चिन्ह भनेको के रहेछ भनेको त गिक भन्दो रहेछ। हामीले पढ्नु पर्यो भने यो चिन्हलाई पढ्दा गिक रहेछ, गिकको मिनिङ 1 रहेछ है। अनि यो चिन्ह भनेको नि रहेछ, निको मतलब 2 रहेछ। अनि यो चिन्ह भनेको 3 रहेछ, जसलाई चाहिँ सोम भन्ने रहेछ। अनि 4 5लाई हेर्नुहोस् त, ब्ली, ङा, डु, निस, ब्रात, कु, चुई, यसरी बोल्दाखेरि उहाँहरूले चुई भन्नुभयो भने त त्यो भनेको त 10 रहेछ नि त। भनेपछि त उहाँहरूको लिपि मात्रै होइन, भाषा पनि आफ्नै रहेछ, त्यही भाषालाई जनाउन प्रयोग गरिएको लिपि हो यो। ल अब भने यहाँ हेर्नुहोस् त, एकजना बहिनीले तामाङ भाषामा 1 देखि 10 सम्मलाई कसरी पढिन्छ भनेर बताउँदै हुनुहुन्छ।
वानलाई गिक भन्छ, टूलाई मी भन्छ, थ्रीलाई सोम भन्छ, फोरलाई बी भन्छ, फाइभलाई घा भन्छ, सिक्सलाई धु भन्छ, सेभेनलाई निस भन्छ, अनि एटलाई भात भन्छ, नौलाई कु भन्छ, 10लाई टी भन्छ।
अब हामी स्थानीय सङ्ख्याङ्कन पद्धति अन्तर्गत नै नेवार भाषा अर्थात् नेपाल भाषामा चाहिँ 1 देखि 10 सम्मलाई कसरी पढिने रहेछ भनेर यहाँ यो देखाइएको चाहिँ यो लिपि हो, यो 1 हो, यो त तपाईँ हामी सबैले चिनेका छौँ। हेर्नुहोस् त यहाँ यो लिपि हो, यसलाई छी भन्दो रहेछ। अनि यो दुई त हाम्रो दुई जस्तै छ, तर अब दुईलाई जनाउने उहाँहरूले भन्नु पर्यो भने चाहिँ नसी भन्नुहुँदो रहेछ। यस्तै गरी 3 4 5 6 या सबै चिज देखाइएको छ। यसलाई पनि नेवार भाषामा कसरी पढिन्छ, कुनै कुनै त हेर्नुहोस् न हामीलाई पढ्न पनि त गाह्रो छ नि, यसैलाई कसरी पढ्ने भन्ने छ, योलाई कसरी पढ्ने भन्ने छ, उहाँहरूको यो लिपि हो, यसलाई चाहिँ कसरी पढिन्छ त्यो पनि सुनौ है त भिडियो क्लिपबाट।
यो चाहिँ छि भनेको एक है, देवनागरीमा यसरी लेख्छ, छि एक भयो। अनि यो चाहिँ 2 3 गर्दै यसरी गएको छ।
छि नसे सो पी न्या खु नस च्या गु सान सन्छि सन्नसी। यहाँ चाहिँ मैले देवनागरी राखेको छु, यहाँ चाहिँ यतातिर, यता चाहिँ नेपाल।
विद्यार्थी भाइ बहिनीहरू, अहिले भर्खर तपाईँहरूले तामाङ भाषामा सङ्ख्यालाई 1 देखि 10 सम्मका सङ्ख्याङ्कहरूलाई कसरी बोलिने रहेछ र नेवार भाषामा अथवा हामी नेवार भाषा भन्दा पनि त्यसलाई नेपाल भाषा भन्छौँ, नेपाल भाषामा चाहिँ 1 देखि 10 सम्मलाई कसरी पढिने रहेछ भनेर नि तपाईँहरूले भिडियो क्लिप हेरिसक्नु भएको छ। तर तपाईँहरूले नेवार जान्नै पर्छ, तामाङ जान्नै पर्छ भनेको चाहिँ होइन नि मैले। तपाईँहरूले आफ्नो समुदायमा प्रचलित कुनै दुईवटा सङ्ख्यांकन पद्धतिको बारेमा आफूभन्दा सिनियर त्यही भाषा जान्ने है सिनियर व्यक्तित्वहरूलाई भेटेर 1 देखि 10 सम्मका सङ्ख्याहरूलाई कसरी लेख्नुहुँदो रहेछ अथवा कसरी बोल्नुहुँदो रहेछ यसरी नै भेटेर टिपोट गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी सङ्ख्यांकन पद्धति जुन रोमन सङ्ख्याको बारेमा छलफल गर्दैछौँ। तर नझुकिनुहोस् होला नि, रोमन सङ्ख्याङ्क भनेको हाम्रो स्थानीय सङ्ख्याङ्क चाहिँ होइन, यो रोमनमा प्रयोग गरिन्छ। तैपनि हाम्रो व्यवहारिक जीवनमा प्रयोग भइरहने हुनाले हामीले रोमन सङ्ख्याङ्कको बारेमा भने छलफल गर्दैछौँ। ल हेर्नुहोस् त, एउटा कथा सुनौ है त। रोहन आफ्नो बाबासँग बजार घुम्न गएछन्। अनि बाबाले रोहनलाई बजार घुमेपछि के गर्नुभएछ, लिएर घडी पसलमा जानुभएछ। घडी पसलमा पुगेपछि रोहन छक्क परेछ। किन छक्क पर्या होला अनुमान गर्नुहोस् त। धेरै घडीहरू देखेर है, उसले त्यत्तिका धेरै घडी एकैचोटि त देखेको थिएन। त्योभन्दा पनि छक्क परेको त अर्कै कारण छ नि उसको। उसले त्यहाँ के भएछ भने एउटा घडी देखेछ पहिला, त्यहाँ 1 2 3 4 अङ्क लेखिएको थियो, जुन चाहिँ देवनागरिक सङ्ख्या उसले सधैँभरि पढ्दै आएको थियो, विद्यालयमा पनि सिकेको थियो। अझ हो र विद्यालयमा उसले त घडी हेर्न पनि त जानिसकेको थियो नि, त्यही भएर त घडी किन्न घडी पसलमा जाँदै थियो। यो देख्यो, आहा, उसलाई खुसी लाग्यो, उसले यो चिन्यो है। अब अर्को घडी देखेछ, त्यसमा फेरि उसले के देखेछ, अब 1 2 होइन, त्यसमा के लेखिएको थियो, 1 2 3 4 5 6 गर्दै हेर्नुहोस् त, यहाँ हिन्दू अरेबिक सङ्ख्याहरू लेखिएको थियो। यो पनि उसले चिनेर ऊ दङ्ग पर्यो। अनि यसमा भने ऊ अब जिल्ल खायो र सोच्न थाल्यो, ओहो, मैले त विद्यालयमा पढ्दाखेरि त म्यामले मलाई दुईटै घडी देखाउनु भएको थियो, 1 2 पनि मैले चिनेको थिएँ, 1 2 पनि चिनेको थिएँ। ओहो, अब मैले यहाँ हेरेँ भने त मलाई त घडी हेर्नै आउँदैन त, मैले के गर्ने होला, यो के होला भनेर ऊ छक्क परेछ। हेर्नु न, सोच्न थालेछ, यो कस्तो सङ्ख्या हो, मैले त आजसम्म पढेकै छैन भन्ने भएछ। अनि रोहनको बाबाले त्यहाँबाट घडी किन्नु भएछ। घडी किनिसकेपछि अब दुईजनै घर फर्किनु भयो। घर फर्कने क्रममा रोहनले बाटोमा के देखेछ हेर्नुहोस् त, गुड, घन्टाघर देखेछ। अनि उसको आँखा त घन्टाघर भन्दा पनि घन्टाघरको घडीमा परेछ। अब त झन् ऊ छक पर्यो, ओहो, म घर कहिले गएर बाबालाई सोध्ने होला भने जस्तो भएछ उसलाई। किन यहाँ पनि उसले त्यही हेर्नुहोस् न, I I I I I I I V V V I यस्ता सङ्ख्याङ्कहरू देखेछ। त्यो नचिनेपछि त उसलाई गाह्रो पनि त भयो नि, किनभने मैले जानेको छु भनेर बाबालाई मलाई घडी किनिदिनु भनेर पसलमा लिएर जाने, बाटोमा देखेका घडी जति चिन्दै नचिन्ने भयो भने के हुन्छ त है। त्यही भएर उसले अब के गर्यो, घर पुग्ने बित्तिकै आफ्नै बाबालाई सोध्यो, बाबा मैले त आज घडी पसलमा धेरै घडी देखेँ, मलाई खुसी लाग्यो, तर मैले एउटा घडीमा भएको सङ्ख्याङ्क भने चिन्दै चिनिनँ, त्यो के थियो होला, मैले कसरी चिन्ने होला भनेर भन्यो। अनि बाबाले के गर्नुभयो, यो घडी देखाएर, भनेको बाबाले किताबबाट देखाउनु भयो है, देखाएर यस्तै हो त बाबु तिमीले त्यहाँ देखेको भनेर सोध्नुभयो।
अनि उसले हो बाबा यही त हो त मैले देखेको, त्यहाँ मात्रै हो र बाबा, म त आउँदा आउँदा मैले त घन्टाघरमा पनि यस्तै घडी देखेको थिएँ, अनि यसलाई चाहिँ कति बजेको भनेर चिन्ने, मैले त सबैभन्दा त यो सङ्ख्याङ्क नै चिनिनँ, यो पनि अनि के हाम्रै देशको सङ्ख्या हो त बाबा, किन हामीले अहिलेसम्म नपढेको भनेर उसले बाबासँग कुरा गर्यो। अनि बाबाले यो I I I, यो आइआइआई, आइबी जति पनि यहाँ सङ्ख्याङ्कहरू छन् यो रोमन सङ्ख्याङ्क हो, यो रोमनमा युज प्रयोग गरिन्छ। तर हामीले पनि यहाँ मात्रै नभएर विश्वभरि नै हामीले घडी हेऱ्यौँ भने त घडीमा त यो देख्छौँ, भनेपछि त तिमी हामीले जान्नुपर्छ कि पर्दैन बाबु? जान्नुपर्छ है। त्यसैले यो रोमन सङ्ख्याङ्क हो भनेर भन्नुभएछ। बुझ्नुभयो? गुड है। अब के भयो, रोहनले त रोमन सङ्ख्याङ्क भन्ने चिज बुझ्यो, तर तपाईँ हामीले त बुझेका छैनौँ नि है। त्यही भएर अब हामी चाहिँ के गर्छौँ भने रोमन सङ्ख्याङ्क के रहेछ भन्ने बारेमा छलफल गर्छौँ है त। अहिलेसम्म त विद्यार्थी भाइ बहिनीहरू हामीले हाम्रा स्थानीय सङ्ख्याङ्क पद्धतिहरूका बारेमा लिपि हेऱ्यौँ, हामीले त्यो भाषा सबै जान्न हेरेको होइन। अनि आफ्नो स्थानीय भाषा सङ्ख्याङ्कमा नपरे पनि रोमन सङ्ख्याङ्क चाहिँ हामीलाई व्यवहारिक जीवनमा चाहिरहने हुनाले यसको बारेमा छलफल गर्न जाँदैछौँ। अब हेर्नुहोस् त, यहाँ मैले घडी लिएँ। अघि भर्खर रोहनको बाबाले भनिसक्नु भएको छ, त्यसैले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू पनि सबैले बुझ्यो होला है। आहा, यहाँ देखाएको के रहेछ भने चिन्न त यो पढ्न त हामीलाई आउँछ नि त, किन हामीले त एबिसिडी लेटर त सबै पढेकै छौँ भनेपछि यहाँ भएको यो आई हो भन्ने त सबैलाई थाहा छ। अनि अर्को के रहेछ, दुईटा आई रहेछ, अर्को के छ, तिनटा आई रहेछ, अर्को के छ, आई र भी छ। हेर्नुहोस् है, आईसँग भी थपिएको छ। अनि अर्को के छ, भी छ, अनि भिआई छ, भिआइआई छ, भीमा आइआइआई तिनटा थपिएको रहेछ, आइएक्स छ, यक्स छ, यक्सआई छ, अनि यक्सआइआई छ। ल म त्यसलाई चाहिँ सबै रोमन सङ्ख्या भनिन्छ भन्ने थाहा भएकोले हामी यहाँ भर्यौँ है त। ल हेर्नुहोस्, मैले रोमन सङ्ख्याङ्कमा त्यो घडीमा भएका सङ्ख्याङ्कहरू क्रमशः लेख्दै गएँ। अब हेर्नुहोस्, अर्को घडी आयो, सबैले चिनिसक्नुभयो। यो के अरे, देवनागरिक सङ्ख्याङ्क छ यसमा। यो देवनागरिक सङ्ख्याङ्कमा त अब यो 1 देखि 12 सम्म त मैले तपाईँहरूलाई भनिरहनै परेन, तपाईँहरूले त्यो जानि नै सक्नु भएको छ। त्यही भएर मैले त्यसलाई पनि के गरेँ, यहाँ देवनागरिक सङ्ख्याङ्कको टेबलमा ठ्याक्क मिलाएर राखेँ। ल अब हेर्नुहोस् त, अर्को घडी आयो। रोहनले देखे जस्तै हामी पनि सबै खालको घडी हेरौँ न त है। अनि यहाँ चाहिँ यता हेर्नु 1 2 3 4 छ। मैले अब त्यो भनेको त हामीलाई थाहा छ के हो, हिन्दू अरेबिक सङ्ख्याङ्क हो। अब हिन्दू अरेबिक सङ्ख्याका पनि सबै सङ्ख्याङ्कहरूलाई यहाँ राखेँ। ल अब भने विद्यार्थी भाइ बहिनीहरू सबैजनाले यहाँ हेर्नुहोस् त, हामीले तुलना मात्रै गरेर पनि बुझ्न सक्छौँ। हेर्नुहोस् न, यहाँ के छ, आई छ, त्यसको तल के छ, 1 छ, त्यसको तल के छ, 1 छ। त्यसो भए त आई भनेको त रोमन सङ्ख्यामा के रहेछ त, 1 रहेछ, अथवा हामीले 1 हो भनेर भन्दा पनि हुन्छ। बुझ्नुभयो है, आईको अर्थ के रहेछ, 1। हामीले काहीँ पनि आई देख्यौँ भने 1 भनेर बुझ्ने है। अनि हेर्नुहोस् त, आई भयो भने यहाँ दुईटा आई छ, एकमा 1 जोड्दाखेरि 2 हुने हो भने आईमा आई थपेपछि के भयो, 2 भयो। त्यही भएर यहाँ दुईटा आई आई भनेको 2 छ, तल हेर्नुहोस् 2 2 छ अनि 2 अर्कोमा 2 छ, त्यो भनेको आई आई भनेको 2 हो अथवा 2 हो, हामीले जसरी बुझ्दा पनि हुन्छ। हेर्नुहोस्, आई एउटा आई, दुईटा आई, तिनटा आई, 1 1 1, यो जोड्दा कति, 3, भनेपछि त यो पनि कति हो, 3 हो नि त। हेर्नुहोस्, आई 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 3 हो, त्यसलाई हामीले 3 भन्छौँ। अनि आइभी I I I I, चारवटा आई त रहेनछ त है, चारवटा आई भइदिएको भए त हामी 4 भन्न सक्थ्यौँ नि। तर हेर्नुहोस् न, सङ्ख्यामा आफ्नै लिपिको वे हुन्छ नि त। यसमा त के रहेछ, आइभी भनेको 4 हो भनेको छ भने चाहिँ हामीले के बुझ्नु पर्यो, आइभीलाई 4 भनेर बुझ्नु पर्यो अथवा 4 भनेर बुझ्नु पर्यो है त। अनि भी भनेको के रहेछ, 5 रहेछ अथवा 5 रहेछ। हामीले भी देख्यौँ भने त्यो 5 हो भनेर बुझ्नु पर्यो है। भिआई तल हेर्नुहोस् के छ, 6 छ, तल हेर्नुहोस् त 6 छ, भनेपछि त भिआई भनेको के रहेछ त, 6 रहेछ। गुड। अनि यो भिआइआई भनेको तल के छ हेर्नुहोस् त, 7 छ, किन 5मा 2 थप्या छ नि त है, त्यसरी सोच्दा पनि भयो। यहाँ 7 छ अनि तल 7 छ भनेपछि त भिआइआई भनेको कति हो, 7 हो। गुड। अर्को हेर्नुहोस् त, भिआइआई I I I, यसको तल के छ? 8। अनि यसको तल के छ? 8। भनेपछि त यो VIII देख्यौँ भने हामीले के बुझ्नु पर्यो? 8 रहेछ। अनि आइएक्स, आइएक्सको तल 9 छ। अनि 9 भन्दा तल त मैले हिन्दू अरेबिकमा पनि राखेको छु, देखिरहनु भएको छ 9 हो। भनेपछि आइएक्स भनेको के रहेछ? 9 अथवा 9 जे भने पनि भयो है। यो यक्स भनेको चाहिँ के रहेछ? गुड, तल हेरिकन भनिसक्नुभयो है, 10 रहेछ अथवा 10 रहेछ। अनि यक्स I त्यसको तल के छ? 1 र 1 11 अथवा 1 1 11 भनेपछि यक्स I भनेको 11 रहेछ। अनि यक्स I I भनेको चाहिँ तलपट्टि हेर्नुहोस् त के छ? 12 है। अनि त्यो 12 को तल चाहिँ के छ? 1 2 12 भनेपछि त यक्स I I भनेको के रहेछ? 12 रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले घडीमा भएका यी सङ्ख्याङ्कहरू लाई के केले भनेर पढ्न सक्ने रहेछौँ अथवा त्यसले कुन सङ्ख्याङ्कलाई जनाउँदो रहेछ भन्ने बारेमा त छलफल गरिहाल्यौँ। तर यही बिचमा पनि हेर्नुहोस् है त, यहाँ आइभी छ अनि यहाँ भिआई छ, यहाँ भी छ, यो चाहिँ कसरी हुने रहेछ त्यसका बारेमा हेरौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, सबैजनाले यहाँ टाँसिएको घडी हेर्नुहोस् त। यो घडीमा पनि I I I I I I यो रोमन सङ्ख्याङ्कमा नै जनाइएको छ। यो भनेको के हो भन्ने बारेमा त हामीले छलफल गरिसकेका छौँ होइन त? हो। ल एकचोटि तपाईँहरूले पनि भन्नुहोस्, म यहाँ लेख्छु है त। यो भनेको कति अरे भन्नुहोस् त? 1। यो भनेको कति? 2। यो भनेको 3। अनि यहाँ त के छ, यहाँ यो हुन्छ कि हुँदैन भनेर देखाउनको लागि मात्रै राखिएको हो है। यसलाई हामीले के गरौँ? आइभी लेखौँ है त। 4, यो भी भनेको 5, भिआई भनेको 6, भिआइआई भनेको 7, भिआइआइआई भनेको 8, आइएक्स भनेको 9, यक्स भनेको 10, यक्सआई भनेको 11 र यक्सआइआई भनेको 12 हो। यो त हामीले अघि पनि बुझिसकेका थियौँ। अब हेर्नुहोस् त यहाँ यो के हो ल सबैजनाले भन्नुहोस् यता। गुड, यो आइभी, आइभी भनेको के हो यहाँ गएर हेर्नुहोस् है। गुड, आइभी भनेको 4 हो। किन हामीले यहाँ पहिला 4वटा थियो भन्दाखेरि त्यो त लेख्दैनौँ नि भन्नको लागि पनि राखेका थियौँ है हामीले। ल त हेर्नुहोस्, आइभी भन्दा अगाडि हामीले यहाँ चाहिँ छुट्टा छुट्टै कतिवटा सङ्ख्याङ्कहरू प्रयोग गरेका छौँ भन्नुहोस् त। गुड, एउटा छ आई है, अर्को के छ भी, अनि अर्को के छ यक्स। हेर्नुहोस् त हामीले जम्मा 3वटा लेटरहरू प्रयोग गरिएको छ यसमा। यी तिनटामा आइभी, भी भनेको कति हो हेर्नुहोस् पहिला, 5 हो। अनि आइभी र भिआईमा के फरक छ मैले यही चिज तपाईहरुलाई बुझाउन खोजिरहेको छु। भी भनेको 5, 5 को अगाडि अथवा भन्नुहोस् त यो के हो, बायाँपट्टि आई छ भने अथवा बायाँपट्टि कुनै पनि अङ्क छ भने हामीले घटाएर पढिन्छ। भनेपछि यो 5 हो। हेर्नुहोस् है, यतापट्टि हुँदा घट्छ भनेपछि त आई भनेको त के हो, 1 हो। अनि 5बाट 1 घट्दा कति भयो, 4 भयो, अथवा 5 - 1 = 4 भयो, अथवा हामीले यसलाई 5 - 1 = 4 पनि भन्न सक्छौँ, कुरा त एउटै हो। तर यही भीसँग हामीले आई हेर्नुहोस् त राइट साइडपट्टि दायाँपट्टि थप्यौँ भने यतापट्टि चाहिँ थपिएको हुन्छ। थपिएको भनेको जोड्ने हो नि त। 5मा हामीले कति थप्यौँ, 5मा 1 थप्यौँ भनेपछि त 5 + 1 = के भयो, 6 भयो। यदि हामीले भीको अगाडिपट्टि आई थप्यौँ भने घट्दो रहेछ, अथवा बायाँपट्टि थप्यौँ भने घट्दो रहेछ। घटाएर बुझ्नु पर्यो, 5मा 1 घट्दा 4 भयो, त्यही भएर हामीले आइभी भनेको 4 हो अथवा 4 हो भन्यौँ है। यही 5मा हेर्नुहोस् त, आई चाहिँ मैले यतापट्टि पछाडिपट्टि थपेँ, पछि थपेको हो नि त, अथवा 5मा यता चाहिँ थपिएको हुँदो रहेछ। त्यो गऱ्यो भने चाहिँ जोड्ने हो, थप्नु भनेको त जहिले पनि जोड्नु हो भनेपछि 5मा 1 जोड्दा कति भयो त? 6 भयो। भनेपछि अब तपाईँहरूले यो बुझ्नुभयो भने आफै भन्नुहोस् है त, यहाँ भी मैले कतिवटा थपेँ, अब के के थपेँ भन्नुहोस् त। भी भनेको कति? 5। कतिवटा थपेँ त आई मैले? 2टा। थप्नु भनेको जोड्नु। 5मा 2 जोड्नुहोस् त। गुड। 5मा 2 जोड्दा यो कति भयो त? 7 भयो। बुझ्नुभयो त? गुड। अब हामी अर्को एउटा उदाहरण पनि हेरौँ न त है। आइएक्स भनेको के हो? गुड। यहाँ त यक्स आयो मिस भन्नुभयो नि, भनेपछि यक्स भनेको चाहिँ के हो त? यहीँ हेरेर भन्न सक्नुहुन्छ, यक्स भनेको कति हो? 10 हो अथवा 10 हो है। अनि हामीले आई चाहिँ पछाडिपट्टि राखेका छौँ कि अगाडिपट्टि राखेका छौँ? अगाडि नै पहिला आई छ नि त, भएपछि यतापट्टि हुँदा बायाँपट्टि भएको चाहिँ के हुन्छ अरे? घट्छ भनेको छ। भनेपछि 10बाट हामीले 1 घटाउनु पर्यो। 10बाट 1 घटाउँदा कति भयो? 9 भयो, अथवा 10 - 1 = 9 भयो। त्यसैले आइएक्स भनेको 9 हो, अथवा हामीले यसलाई 10 - 1 बराबर 9 भयो भन्दा पनि भयो है। ल त्यसो भए मैले यहाँ अर्को एउटा लेख्छु। ल अब यो चाहिँ कति हो तपाईँहरूले नै भन्नुहोस् है त, सबैजनाले अनुमान गर्नुहोस् ल। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ होला होइन त? मिल्यो कि मिलेन हेरौँ न त। ए हामीले सबैभन्दा पहिला याद गर्नुपर्ने यो I I I भनेको हामीले बायाँ साइडपट्टि राखेका छौँ कि दायाँपट्टि राखेका छौँ, अथवा अगाडि छ कि पछाडि छ। बायाँपट्टि छ भने त्यो घट्छ, दायाँपट्टि छ भने त्यो बढ्छ। भनेपछि त यहाँ 10 भन्दा यता त बढ्दै गयो नि, 10 छ अनि कतिवटा आई थप्यौँ हामीले हेर्नुहोस् त, 1 2 3। भनेपछि त हामीले त पहिला त 10 लेख्नु पर्यो, थपिएको त हामीसँग कतिवटा रहेछ? 3 रहेछ। भनेपछि 10मा 3 जोड्दा कति भयो? 13 भयो। तपाईँले सोच्नुभयो होला 12 भन्दा माथि त हामीसँग त्यहाँ छैन मिस, हजुरले किन 13 लेख्नुभयो भनेर। यस्तो हो नि त, रोमन सङ्ख्याङ्क भनेको के 12सँग मात्रै टुङ्गिन्छ भनेको त होइन नि त। हाम्रो घडीमा चाहिँ 12सम्म छ भनेर हामीले घडीको कुरा गरिरहेका थियौँ। यदि हामी 13 लेख्नु पर्यो भने यसरी पनि लेख्न सक्छौँ भनेर मैले बुझाएको, बुझ्नुभयो त? ल अब स्क्रिनमा हेर्नुहोस् त, यहाँ केही देवनागरिक सङ्ख्याङ्कहरू देखाइएका छन्। यी देवनागरिक सङ्ख्याङ्कहरूलाई रोमन सङ्ख्याङ्कमा कसरी लेखिन्छ त्यो तपाईहरूले लेख्नुपर्नेछ। ल सबैजनाले अनुमान गर्नुहोस् अनि आफ्नो कपीमा लेख्नुहोस् र म पछि यहाँ देखाउँछु मिल्यो कि मिलेन हेर्नु है त। ल सुरु गर्नुहोस् त लेख्न। यहाँ पहिलो कति छ हेर्नुहोस्, कति हो यो? 6। 6 भनेपछि तपाईँले एकबाट बढाएर ल्याउनुहुन्छ अथवा 5मा 1 थप्नुहुन्छ, कति हामीले त अघि भनिसकेका छौँ। साबास, 6 भनेको के हो अरे? 5मा 1 जोड्ने हो। 5मा 1 जोड्ने भनेको भिआई भयो, भीमा एउटा आई थपेपछि भइहाल्यो नि। ल अब यो कति? 8 छ। 8 भएपछि के गर्ने ल भन्नुहोस् त? साबास, हामी 5मा नै के गर्छौँ? 3 जोड्छौँ। भनेपछि 5 भनेको के हो भन्नुहोस् त ल? भी। अनि 3 भनेको I I I, तिनवटा आई जोड्ने त हो नि। त्यसो गर्दा भी I I I भयो। अब हेर्नुहोस् त यहाँ के छ? 1। ल हेर्नुहोस् त, 1को चाहिँ रोमनमा लेख्दा के हुन्छ अरे? गुड, सही भन्नुभयो, आई। अनि हेर्नुहोस् त यहाँ 12, 1 र 2 त 12 हो नि। ल 12लाई चाहिँ कसरी लेखिन्छ? के भन्नुभयो? साबास, 10मा हामी 2 जोड्छौँ। 10 भनेको चाहिँ यक्स, त्यसमा 2 जोड्ने भनेको यक्स I I. अब हामीसँग हेर्नुहोस् त यहाँ के रहेछ? 9 छ।
9 भएपछि हामी 10बाट के गर्छौँ? घट्छौँ। कति स्टेप घट्छौँ? एक स्टेप। ल भन्नु त 10मा 1 घटाउँदा के हुन्छ? गुड, पहिले आई लेख्नुपर्छ अनि बल्ल हामी 10 लेख्छौँ। भनेपछि I x लेख्यौँ भने चाहिँ के हुन्छ? त्यो भनेको 9 हुन्छ। ल अब यहाँ हेर्नुहोस्, यो दिइएको यहाँ पनि हिन्दू अरेबिक सङ्ख्याङ्कहरू दिइएको छ। अघि देवनागरिक दिएको थियो, अब यहाँ हिन्दू अरेबिक सङ्ख्याङ्क दिइएको छ। यी हिन्दू अरेबिक सङ्ख्याङ्कहरूलाई पनि हामीले रोमन सङ्ख्याङ्कमा लेख्नुपर्नेछ। सबैजनाले अनुमान त पक्कै लगाइसक्नुभयो होला, किनकि हामीसँग यहाँ घडी पनि छँदैछ अगाडि है। ल भन्नुहोस् है त, त्यसो भए 2 भनेको कति हो? I I. अनि 4 भनेको चाहिँ साबास, 4 भनेको आइभी, भीबाट एक घटाउने, एक घटाउने चिजलाई सानो चिजलाई अगाडि राख्यौँ कि हामीले आइभी, त्यो भनेको भीबाट आई घटेको है, सम्झनुहोस्। 7 भनेको हामी 5बाट बढ्छ कि घट्छ? बढ्छ। कति? 2। त्यसो भए के भयो? भिआइआई। 10 भनेको चाहिँ कति? गुड, 10 भनेको यक्स। अनि 11 भनेको चाहिँ आइएक्स हो है, होइन? कति क्लेभर हुनुहुन्छ है। 11 भनेको त के हो? यक्स पछि आइराख्ने हो नि त, पहिले आइराख्यो भने त घट्छ, त्यही भएर हामी के गर्छौँ? यक्स आइराख्छौँ। अब मैले यहाँ हेर्नुहोस् है, एउटा साइडमा चाहिँ रोमन सङ्ख्याङ्कहरू र अर्को साइडमा चाहिँ देवनागरिक सङ्ख्याङ्कहरू राखेको छु। तपाईँहरूले यहाँ हेरेर जोडा मिलाउनु पर्नेछ। दुईटै उत्तर त्यही छ। अब यो आइआई हो भने यो रोमन सङ्ख्या आइआई भनेको चाहिँ देवनागरिक सङ्ख्यामा कुन हो त? 6 हो कि 2 हो कि 11 हो कि 9 हो कि 7 हो कि 3 हो कि 4? यो त तपाईँहरूलाई थाहा पनि त भइसक्यो होइन र? ल जोडा मिलाउँ त, ल भन्नुहोस्, ल सबैजनाले है अनुमान गर्नुहोस्। ल मिल्यो कि मिलेन यहाँ हेर्नुहोस् त, तपाईँको अनुमान मिल्यो कि मिलेन? आइआई भनेको के रहेछ? 2 रहेछ। अनि हामीसँग छ यहाँ भिआई, भी भनेको कति? ल यसरी सम्झौँ है त एकचोटि, भी भनेको कति? 5। अनि यता आई थपिएको छ भनेपछि मैले यहाँ थपेँ हेर्नुहोस्। अब काउन्ट गर्नुहोस् त कति भयो? गुड, 6 भयो नि त है। त्यही भएर भिआईलाई लगेर हामीले 6सँग जोड्यौँ। अनि आइएक्स अगाडि नै सानो अङ्क छ, त्यस पछाडि ठुलो अङ्क छ भने अगाडिको सङ्ख्या जहिले पनि घट्छ, केमा? रोमन सङ्ख्याङ्कमा। भएपछि यो 10बाट 1 घटाउने भनेको कति? 9। भनेपछि कहाँ छ 9? लगेर हामी जोडा मिलाउँ। अनि अर्को हेर्नुहोस् यक्स I, ल पछाडिपट्टि आयो नि त आयो, पछि सानो सङ्ख्या आयो, पछि सानो सङ्ख्या आउने भनेको जोड्ने, अगाडि सानो सङ्ख्या आउने भनेको घटाउने। भनेपछि 10मा 1 जोडिदिउँ। सबैले बुझिसक्नुभयो, 10मा 1 जोड्दा त 11 हुन्छ। अब हेर्नुहोस् त यहाँ यो भनेको 1, यो भनेको 1, यो भनेको 1, तिनवटा 1, त्यो भनेको के भयो त? 3 भयो नि त है। अनि यो भिआइआई, आइआई पछाडि आयो, पछाडि आएपछि के गर्छौँ रे हामी? गुड, 2 त हामी त जोड्छौँ, भनेपछि 5मा 2 जोडेपछि के भयो? 7 भयो। अनि आइभी पहिला सानो अङ्क छ कि ठुलो? हेर्नुहोस् त, आई भनेको सानो, भी भनेको ठुलो भएपछि त यो 1लाई भीबाट घटाउनुहोस् भनेको हो नि त। भीबाट आई घटाउनुहोस् भनेको 5बाट 1 घटाउनुहोस् भन्यो, 5बाट 1 घटाउँदा कति आयो? 4 आयो। त्यसैले हामीले आइभीलाई के गर्यौँ? 4सँग जोड्यौँ। ल अब हेर्नुहोस् त, यो तपाईँहरूको आफ्नै पाठ्यपुस्तकमा छ है गृह कार्य। के गर्ने रहेछ हेर्नुहोस् यहाँ, तल दिएका देवनागरिक सङ्ख्याङ्कहरूलाई रोमन सङ्ख्याङ्कमा लेख्नुहोस्। यहाँ देवनागरिक सङ्ख्याङ्क 1 2 3 4 5 6 7 8 9 10 11 12 लेखिएको छ। अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ? गुड, यी सबै देवनागरिक सङ्ख्याङ्कहरूलाई रोमन सङ्ख्याङ्कमा लेख्नुपर्नेछ। यो चाहिँ तपाईँहरूको आफ्नै पाठ्यपुस्तकमा पनि छ है त, पेज नम्बर 44 मा छ। अब फेरि यो पनि गृह कार्य नै हो, किन हामीले आज तीनवटा सङ्ख्या पद्धतिलाई एक अर्काकोसँग के गर्यौँ, म्याचिङ गरेर हेरिरहेको थियौँ नि त, मिलाइराखेका थियौँ नि त है। एउटा रोमन सङ्ख्याङ्कको कुरा गऱ्यौँ, अर्को हिन्दू अरेबिक सङ्ख्याङ्कको कुरा गऱ्यौँ, अर्को देवनागरिक सङ्ख्याङ्कको कुरा गऱ्यौँ। भनेपछि त हामीले त के भने रोमन सङ्ख्या दियो भने त्यसलाई हिन्दू अरेबिक र देवनागरिकमा लेख्न जान्नुपर्छ, देवनागरिकलाई हिन्दू अरेबिक र रोमनमा लेख्न जान्नुपर्छ, अनि रोमनलाई देवनागरिक र हिन्दू अरेबिकमा लेख्न जान्नुपर्छ। यो जान्यौँ भने बल्ल के हुन्छ, हामीले तिनटै सङ्ख्या पद्धतिमा 1 देखि 12 सम्मका सङ्ख्याङ्कहरू लेख्न जान्यौँ भन्ने हुन्छ नि त। त्यसैले यसमा चाहिँ हेर्नुहोस्, हिन्दू अरेबिक सङ्ख्याङ्कहरू दिएको छ 1 2 3 4 5 6 7 8 9 10 11 12। यिनीहरूलाई तपाईँहरूले रोमन सङ्ख्याङ्कमा लेख्नुपर्नेछ। यहाँ छ नि त खाली ठाउँ पनि, यो तपाईँहरूलाई नै छोडेको हो नि त है। भनेपछि आफ्नो कपीमा पाठ्यपुस्तकबाट हेर्नुहोस् अथवा तपाईँले यहीमा हेरेर आफ्नो कपीमा टेबल बनाउनुहोस् अनि एकपटक के गर्नुहोस्, देवनागरिक सङ्ख्या लेख्नुहोस्, सङ्ख्याङ्कहरू लेख्नुहोस् र त्यसलाई के गरिदिनुहोस्, रोमनमा लेखिदिनुहोस्। अनि यसमा चाहिँ हिन्दू अरेबिक सङ्ख्याङ्कहरू लिएर 1 देखि 12 सम्मलाई, 1 देखि 12 सम्मलाई लिएर त्यसलाई रोमन सङ्ख्याङ्कमा लेख्नुहोस्। बुझ्नुभयो? ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के के पढ्यौँ एकपटक सम्झने प्रयास गरौँ न त। सबैभन्दा पहिले त हामीले के पढ्यौँ अरे, स्थानीय सङ्ख्याङ्क पद्धतिहरू। त्यसमा चाहिँ हामीले ती सङ्केतहरू कुन कुन लिपिबाट सङ्ख्याङ्कहरूलाई देखाउन सकिने रहेछ अथवा हाम्रो जस्तो बहुजातिक, बहुभाषीय, बहुसांस्कृतिक भएको देशमा विभिन्न ठाउँमा कस्ता कस्ता भाषाहरू प्रयोग गरिने रहेछ र ती भाषाहरूका आफ्नै लिपि पनि रहेछन्, ती लिपिहरूमा पनि फेरि सङ्ख्याङ्कलाई जनाउने पनि आफ्नै लिपि रहेछ, त्यो चाहिँ कस्ता कस्ता रहेछन् भनेर पनि हामीले देख्यौँ, होइन त? त्यस पछाडि भने हामीले रोमन सङ्ख्याङ्क के हो र रोमन सङ्ख्याङ्कमा आज हामीले 1 देखि 12 सम्मलाई रोमन सङ्ख्याङ्कमा कसरी लेखिन्छ अथवा रोमन सङ्ख्याङ्कलाई हिन्दू अरेबिक सङ्ख्याङ्क र देवनागरिक सङ्ख्याङ्कमा कसरी लेखिन्छ भन्ने बारेमा पनि छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब मैले यो स्क्रिनमा देखाएको गृह कार्य गरेर आफ्नो शिक्षक अथवा आफ्नो घरमा हुनुभएको दादा दिदी सिनियरलाई देखाउनु होला। हामी अर्को कक्षामा पुनः भेट्नेछौँ। धन्यवाद, नमस्कार।